हे कस्तो राम्रै बन्दैन, आज सबैभन्दा राम्रो बनाऊ भनेको बिग्रिहाल्छ।
Turn around.
हेर हेर यो नक्कली बेस्या नखर माउलीहरू सहर बजार त बिगारे बिगारे घर गाउँमा पनि टिकटिकी पिकपिक केले बिगारेको हेर त तिमीहरूको कुत्तौलीहरू।
तपाईँलाई म कसरी सम्बोधन गरौँ? तपाईँ जस्तै नारीले हामीलाई यति धेरै अपहेलना गर्नुहुन्छ, त्यसैले हरेक नारीहरूले यस्तो पीडाहरू सहने गर्नुपर्छ जो हामी कहिले पनि चाहँदैनौँ। पुरुषले चाहिँ आजाद भएर हिँड्न मिल्ने अनि हामीले चाहिँ एउटा टिकटक बनाउन पनि नमिल्ने। यो ड्रेसमा त्यस्तो के दोष नै पाउनुभयो तपाईँले? तपाईँको सोच परिवर्तन गर्नुहोस्, यो समाज यो दुनियाँ आरामले बदलिन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, पहिले आफ्नो चिन्ता गर्नुहोस् अनि मलाई भन्नुहोस्, ओके?
कसरी यस्तो छोटा छोटा नाङ्गै भुतुङ्गे लुगा लाएर चाहिँ कसरी हाम्रो नेपाल देश बन्छ, समाज बन्छ हौ? यस्तो पाराले त छोरा मान्छेहरू जिरिङ्ग भएर त बलात्कार गर्छन् बहिनी। यस्तो पाराले हो भने तिम्रो तिक्रा देखाइले हो भने त आमै हो, के हो यस्तो लुगा पनि?
तपाईँलाई के लाग्छ दिदी? तपाईँको विचारमा हामी जस्तो नारीले हमेसा घुम्टो ओढेर हिँड्नुपर्ने, पुरुषले जहाँ भन्यो त्यहीँ गएर पछि पछि गएर नाच्नुपर्ने? तपाईँ जस्तै नारीले गर्दाखेरि हामी जस्तो नारी कहिले स्वतन्त्र भएर बाँच्न पाउँदैनौँ। तपाईँले आफूले आफूलाई हेर्नुभएको छ, यही डोको र नाम्लोमा पुरा जिन्दगी बितिसकेको छ। तपाईँ पहिले आफ्नो अधिकार लिने कोसिस गर्नुहोस्। मलाई हेरेर हमेसा नारीहरूलाई पछाडि पार्ने सोच नराख्नुहोस्। जब तपाईँले आफ्नो सोच परिवर्तन गर्नुहुन्छ तब मात्रै हामी जस्ता नारी स्वतन्त्र भएर बाँच्न सक्छौँ।
हेर्न, नानी सुताउँदा सुताउँदै ढिलो भयो।
तेरो त बानी नै ढिलो आउनेछ जहिले पनि।
अब टिकटक बनाएको यसरी बनाउँदा पो भ्युज आउँदो रहेछ त है। आफू त जति गरे पनि भ्युज आउँदैन, लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन।
यी आयो तेरो घिउ र पिउ, घिउ होइन कि लाठी भ्यू। लु सुँगुरको चारो खोज्नु दिए तेरो घिउ र पिउ जान्दिनौ।
ननसेन्स।
उहाँहरूले त्यस्तो भन्न खोज्नु भएको होइन बहिनी, आफ्नो शरीर ढाक्ने कपडा मात्र लगाऊ भन्न खोज्नु भएको।
भयो भयो, धेरै सम्झाउनु पर्दैन। पुरुषहरूले चाहिँ जहाँ जाँदा पनि, जस्तो गर्दा पनि, जे गर्दा पनि हुने। तपाईँ पनि आफ्नो सोच बदल्नुहोस् न, तब मलाई सम्झाउनुहोस्।
यो कुरा त जानेकै हो नि बहिनी, तर कतिपय कुराहरूमा हामी आफै सम्हालिनुपर्छ। हामी नारीहरूको अपार then छ, फेरि उनीहरूले गिज्जाए भन्दैमा रिसाउनु हुँदैन नि। हामी नारीहरू सुन्दर भन्दा पनि सहनशील हुनुपर्छ बहिनी।
भयो भयो, तपाईँले मलाई धेरै सम्झाउनु पर्दैन। जे काम ल्याउनु भएको थियो गर्ने अनि जाने।
कहाँबाट हर बास्ना आयो भनेको त यहीँ पो आएछ। तँलाई मैले कहाँ थाहा अहिले यहाँ आइस। अब परिस भेला।
कसरी?